90% भन्दा बढी सनातनी हिन्दूहरू भएको देशमा खुल्लम खुल्ला कानुनले समेत वर्जित गरेको कुरा, धर्मको कुरा मात्रै छोडिदियो, कानुन समेतले वर्जित गरेको कुरा मटन र चिकन खान पाइन्छ भने गाई काटेर किन खान पाइन्न भन्ने खालका रास्वपाका उम्मेद्वार छन् बाँकेमा। के हामी यो मुलुकमा गाई काटेर खान पाउनु पर्छ भन्ने हामी हिन्दूहरू छौँ त? छैनौँ। हाम्रो गाई हाम्रो गौमाता हो, त्यसैले कानुनले पनि वर्जित गरेको छ। अनि यिनीहरूले कानुनका कुरा गर्दा हामीले पत्याइदिनु पर्ने? कानुनमा लेखिएको छ गाई काट्नु अपराध हो भनेर, तर खुल्लम खुल्ला अपराधको प्रोत्साहन गर्ने मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिएर पठाएको छ। अर्को एउटा उम्मेद्वार छ आशिका तामाङ भन्ने, हेर्नुहोस् कता जर्मनतिर बिहा गरेर गएको, जर्मनकै पिआरटिआर छ अरे, त्यो पछि अदालतले निर्गौल गर्ला। गएर आफ्नो क्षेत्रमा भाले समाज छ, भालेसँग ल घन्टीमा भोट देऊ भनेर भालेलाई भोट माग्छ। उता खसी बाख्रा च्याप्छ र घन्टीमा भोट देऊ है भनेर बाख्रा र खसीलाई च्यापेर भोट मागिरहेको छ। उनीहरूलाई जनताको भोटै चाहिएको छैन। के सोचिरहेछन् भने जनता जनावर हुन्, जनताले त्यसै हामीलाई भोट दिन्छ भनेर त्यो किसिमको गतिविधि त्यहाँ भइरहेको छ। अर्को एउटा सांसद राष्ट्रिय स्वतन्त्र पार्टीको बिहा नगरिकन बच्चा जन्माउन पाउनुपर्छ यो मुलुकमा भनेर चाहिँ आफ्नो चाहिँ भाषण गरिरहेको छ। के यो हाम्रो संस्कार हो? के हाम्रो यो संस्कृति हो? के यो हाम्रो धर्म हो? यस्तो धर्म छाडाहरूलाई हामीले प्रोत्साहन गर्ने हो भने यो मुलुक अधर्महरूको मुलुक हुने कुरा हामीले देखिसकेका छौँ। र आफूले आफूलाई नयाँ पार्टी भन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही प्रश्न गर्नुहोस्, उनीहरूको एउटै कुरा हो, हामी नयाँ पार्टी हो, हामी नयाँ पार्टी हो। नयाँ पार्टी भनेको के हो? दर्ता पछि भएर नयाँ पार्टी हुने हो। दर्ता पछि भएर नयाँ पार्टी हुने हो भने त श्रम संस्कृति पार्टी नयाँ हो, उज्यालो पार्टी नयाँ हो। यिनीहरूले त एकचोटि जनताबाट मत पाएर सत्तामा बसेर सत्ताको भोग पनि गरिसकेको छ, कसरी नयाँ पार्टी? त्यति मात्रै होइन, नेपाली काङ्ग्रेस छोडेर, राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर, नेपाली कम्युनिस्ट पार्टी एमाले छोडेर, विभिन्न पार्टी छोडेर गएका मान्छेहरूलाई अँगालेर त्यहाँबाट उम्मेदवारी दिएर अनि बनाएको पार्टीलाई उनीहरूले नयाँ पार्टी। नयाँ पार्टीको लागि त नयाँ विचार चाहियो, नयाँ नीति चाहियो, नयाँ सिद्धान्त चाहियो। न नयाँ विचार छ, न नयाँ सिद्धान्त छ, नयाँ नयाँ नीति छ। नयाँ त के, न नीति छ, न विचार छ, न सिद्धान्त छ, केही पनि छैन। अनि हामीले नयाँ भनेर मानिदिनु पर्यो। अब नयाँ भनेकै भरमा 2064 सालमा माओवादीलाई भोट दिँदाखेरि हाम्रो नेपालको दुर्दशा के भयो? दिएको हो त। त्यति बेला नेकपा माओवादी नयाँ हो, जनयुद्ध गरेर आएको, यिनीहरूले गर्छ देशको भलो भनेर हामीले भोट दिए होइन। अत्याधिक मात्रामा सांसद जिताएर पठायो। के भयो देश? यो देश बिग्रेको त त्यहीँबाट हो नि। अब फेरि नयाँ भनेर यिनीहरूलाई दिएर फेरि हामी 20औं वर्ष त्यही अवस्थामा यो देशलाई राखिराख्ने, यो कदापि सम्भव हुन सक्दैन। त्यसकारण यो बारेमा पनि हामीले सोच्नुपर्ने आवश्यकता छ। अब म यो सहकारी ठगीको बारेमा धेरै कुरा गर्दैन, किनभने त्यो अदालतमा मुद्दा छ। अदालतले पटक पटक धरोटी पनि मागिसकेको छ, जेल पनि पठाइसकेको छ। सही होला गलत होला त्यो अदालतले निर्क्योल गर्ला। त्योभन्दा ठुलो ठगी काण्ड अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। तपाईँहरूको यहीँको एकजना डाक्टर श्री कुँवरले रास्वपा छोड्नुभयो। किन छोड्नु? त्यहाँ ठगी भयो भनेर छोड्नुभयो नि। उहाँले खुल्लम खुल्ला सामाजिक सञ्जालमा भन्नुभएको छ, 25,000 50,000 विदेशबाट बोलाउने, चन्दा माग्ने, उम्मेदवार दिन्छु भनेर बोलाउने र अन्तिममा केही पनि नदिने र ठगी गर्ने। यहाँ मात्रै होइन, काठमाडौँ, सिन्धुपाल्चोक, नुवाकोट विभिन्न ठाउँबाट अहिले यो आवाज उठिरहेको छ। यसरी जनता ठग्नको लागि खोलिएको पार्टी नयाँ हुन सक्दैन। अहिले मैले अस्ति अर्को एउटा सभामा पनि भनेको थिएँ, अहिले एकजना नानी यहाँ तपाईँहरूको यही देवदहबाटै एकजना नानी